दुईजना व्यक्तित्व, कीर्तिनिधि विष्टज्यू र केशरबहादुर विष्टज्यू, देशले खोजिरहेको व्यक्तित्व, चरित्र लगायत सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म सबैप्रति नमन व्यक्त गर्छु। सबभन्दा मुख्य कुरा श्री 5बाट अहिले सम्बोधन जुन आएको छ, प्रजातन्त्र दिवसकै दिन, अरू शहीद दिवसका दिन होइन, प्रजातन्त्र दिवसकै दिन किन हो? त्यो किन हो भने ती चार शहीदहरू जो कुनै दलमा थिएनन्, दलका शहीद थिएनन्, त्यसपछिका शहीदहरू दलकै शहीदहरू दाबी गरेका छन् सबैले। ती शहीदहरूको एउटै सन्देश थियो कि राजा र जनता मिलेर अब देशलाई प्रगतिमा अगाडि हिँडाउनुपर्छ। ती चार शहीदको सम्झना सहित यो प्रजातन्त्र दिवसमा आएको शुभकामनामा सबैको साथ खोजिएको छ। त्यो सबै भनेको को हो? त्यो सबै भनेको एकै नम्बरमा नेपाली जनता हो, सबै। दोस्रोमा नेपाली सेना हो। नेपाली सेना सरकारको हुँदैन, संसारको कुनै पनि देशको सेना राष्ट्रको हुन्छ, देशको हुन्छ। तत्कालै नेपाली सेनाले अहिले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई दिएको सुरक्षा फिर्ता बोलाउनु पर्छ। प्रधान सेनापतिज्यू फिर्ता बोलाउनुहोस्, तुरुन्त फिर्ता बोलाउनुहोस्। अब देशको सेना हो तपाईँ, सरकारको सेना होइन। एमसिसीमा नेपाल आमालाई बेचेर नेपाल आमाको रगत एउटै घाँटीबाट घुटु घुटु निल्ने राजावादी नै भनिने पार्टी हो। हाम्रो संसदमा दुईटा राजेन्द्र एकदम खतरनाक थिए, एउटा राजेन्द्र महतो, अर्को राजेन्द्र लिङ्गदेन। यी दुईटा राजेन्द्र देशका लागि अत्यन्त खतरनाक थिए, जो संसदभित्र बसेर एकचोटि पनि सरकारमा नगइकन साँच्चै परिवर्तनका लागि आवाज उठाउन सक्थे। तर राजाबाट सबैका लागि आह्वान भएको हुनाले उहाँहरूलाई पनि छुट छ, अहिलेसम्म नबुझेकाहरूलाई पनि छुट छ। ऐक्यबद्धता सबैले जनाऊ। तर हिजो एउटै घाँटीबाट आमाको रगत पिएर उप प्रधानमन्त्री खोज्दै सरकारमा जानेहरू शङ्का छ, फेरि पनि जान सक्छ। त्यसैले त्यस्तो कुनै पार्टीको ब्यानरमा हुन सक्दैन। यो देशको जनताको सबैको, अहिलेसम्म जो जो कम्युनिस्ट भयो होला, के के भयो होला, कति मान्छेहरूले मलाई सोधे, तपाईँले भेट्नु भएको छ र राजालाई अनि यसरी कुरा गर्नुहुन्छ? हुन त मैले 3 पटक भेटेको छु, पुरस्कार पनि प्राप्त गरेको छु, त्यहीँभित्र गएर कुरा पनि भएको छ। मलाई नै पक्राउ गर्दाको अवस्थामा पनि थियो। मैले उहाँहरूलाई जवाफ दिएको थिएँ, 1864मा मार्क्सको निधन, 1864मा मर्ने मार्क्सलाई भेटेर मान्छे मार्क्सवादी भइरहेछन्, के हो यो? मरिसकेका माओ सेतुङसँग मिटिङ गरेर माओवादी भएको छन् कि लेनिनसँग भेटेर लेनिनवादी भएको छन्? जिउँदो मान्छे जसले सिधा सिधा आह्वान भइसकेको छ, त्याग्न बाँकी गद्दी त्यो पनि त्यागिसके, अब केही छैन। वरम न राज्यम न कुराज राज्यम भन्छ। राजाको जन्म एउटै कारणले भएको हुन्छ, गद्दीको निरन्तरता। अब बाँकी एउटै ज्यान छ त्याग गर्न, त्यो ज्यान पनि म दिने गरी आएको छु भन्ने सन्देश हो यो। शुभकामना। जुम्लामा अघिल्लो पटक राजाबाट भएको सम्बोधनमा यो मुलुक धराशयी भइसक्यो, हामी सबै एउटा साझा सहमति मार्ग खोजौँ कोरौँ भनेर त्यहाँको सम्बोधनको अन्तिम दुई हरफमा जे समाविष्ट थियो त्यसलाई राप्रपा भन्नेले पनि संसदमा उठाए, अरू बाहिरकाले पनि धेरैले उठाएनन्, हामीले कराइरह्यौँ। त्यसलाई अनदेखा गरिएपछि अहिले खुलस्त रूपमा यो आह्वान भएको शुभकामना सन्देश मार्फत अब साथ दिनुहोस्। लोकतन्त्र इत्यादि बाहिर बकबक गर्ने भनेको मैले सुने। तिम्रा लोकतन्त्रमा तिमीले चाहिँ मलाई भोट देऊ, मलाई भोट देऊ, म बनाउँछु देश भन्न पाउने, राजाले म बनाउँछु भन्न नपाउने, मलाई साथ दिनुहोस् भन्न नपाउने, प्रजातन्त्र दिवसका दिन सम्बोधनमा म बनाउँछु भन्न नपाउने प्रजातन्त्र हुन्छ यो? विनम्रतापूर्वक नेपाली सेनाका सन्दर्भमा मैले अघि बोलिसकेँ, सशस्त्र जनपद लगायत कुनै पनि हालतमा अब आउने तेस्रो भनेको एउटै मात्रै बाँकी छ। त्यो तेस्रो भनेको जुम्लामा भएको सम्बोधनमा अनदेखा भएपछि अहिले खुलस्त रूपमा साथ दिनुहोस्, हामी अघि बढौँ भन्ने आयो। त्यहाँ म भनिएको छैन। केपी ओलीको शुभकामना सन्देशसँग यो शुभकामना सन्देशलाई दाँजेर हेर्नुहोस् त। केपी ओलीको प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना डिप्रेसनको अभिव्यक्ति हो केवल, त्यो बाहेक केही पनि होइन। त्यहाँ कुण्ठा छ, त्यहाँ डर छ, त्यहाँ त्रास छ, त्यहाँ बदलाको भावना छ। लोकतन्त्रमा इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। इतिहासमा अन्याय भएकै थियो केही केही अवस्था, कतिपय जात जातिका सवालमा भएको थियो, क्षेत्रीय रूपमा विभेदहरू थिए, त्यसका विरुद्ध बदला होइन। नेपालीलाई दिनैपछि खुरुखुरु विदेश बेचेर यहाँ विदेशीलाई नागरिकता दिएर एकपटकको नेपाली सधैँको नेपाली हुन्छ। विश्वमा जहाँ पनि पुगेका नेपालीहरूको नागरिक अधिकार अन्त्य हुनु हुँदैन, तिनले भोटिङ राइट पनि पाउनुपर्छ। विदेशीलाई भोटिङ राइट दिएर फिजी बनाउन खोजिँदैछ। एकै नम्बरमा यो नागरिकता कानुन खारेज गर्नुपर्छ। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर जेलले पुगेन भने बाटाका बिजुलीका पोलमा यिनीहरूलाई पाता कसेर बाँध्नुपर्छ र स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। त्यसका लागि हो यो आह्वान। पञ्चायतमा के थियो? पञ्चायतमा जनतालाई दुःख थियो। पञ्चायतमा सार्वजनिक शौचालय सफा गरेर दैनिक 50 रुपियाँ भेला गर्ने र सहकारीमा जम्मा गर्ने नागरिकहरूको पैसा नेताले डाइरेक्ट लुटेर खाइदिएको थियो। यस्तो लुट थिएन पञ्चायत। पञ्चायत भनेको 2017 साल पुस 1 गतेदेखि लागू भएको होइन। तपाईँले नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हेर्नुभयो भने त्यसमा 17 ठाउँमा पञ्चायत भनेर उल्लेख गरिएको छ। तपाईँले अन्तरिम शासन विधान 2008 हेर्नुभयो भने त्यहाँ पञ्चायती प्रणालीको कुरा छ शब्दमै। पञ्चायत दर्शन, पञ्चायत हाम्रो संस्कार हो, त्यसमा म धेरै बोल्दिनँ। तर हो के भने पञ्चायतमा नेताहरूलाई नेतागिरी गर्ने मात्रै छुट थिएन, बाँकी सबै थोक थियो। यो मोबाइल पनि उनीहरूले ल्याइदिएको अरे लोकतन्त्रमा लडेर। योभन्दा कति हाँस्नुहुन्छ। विकास भयो। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले क्रमशः आफै हुने विकास, त्यसलाई इभल्भमेन्ट भनिन्छ। डेभलपमेन्ट भनेको मानव निर्मित हुन्छ, मान्छेको प्रयत्नबाट हुन्छ। यिनको प्रयत्नबाट पञ्चायतका सारा आधारशिलाहरू ध्वस्त गरिए, त्यतातर्फ पनि धेरै नजाउँ। अहिले यो सम्बोधनमा एउटा कुराको बडा प्रष्टतः सङ्केत छ। जुम्लाको सम्बोधनलाई अनदेखा गरिएपछि अहिले खुलस्त रूपमा भएको आह्वान, यो आह्वानबाट पनि यो सरकार तत्काल भङ्ग गरेर स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ तत्काल। त्यसपछि छानबिन सुरु हुन्छ। हामीले भनेको एमसिसीको कुरा जुन थियो नि, मैले पहिल्यैदेखि भन्दै थिएँ, म वैदिक राज संस्थाको पक्षमा छु, पञ्चायतको जस्तो पनि होइन, म वैदिक साम्यवादको पक्षमा छु। त्यो भनेको के हो भने महत राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय। राजाले प्रिय अप्रिय कुरा आफ्ना मान्छेका मात्रै कुरा सुन्ने होइन, आलोचकका पनि कुरा सुन्ने र उसले के भन्दैछ त्यो विचार गर्ने, अप्रिय कुराहरू धेर सुन्ने, कर पनि आफै तिर्ने। सबभन्दा अस्ति बेलायतको महारानीको 26 नम्बरमा सबभन्दा धेरै कर तिर्नेमा नाम थियो त। राजावादी, राज संस्थावादी, त्यो लोभी हुँदैन, त्यो आध्यात्मिक हुन्छ, त्यो धार्मिक हुन्छ, त्यो सांस्कारिक हुन्छ, त्यो अभक्ष खाँदैन। नेता पनि त्यस्तो हुनुपर्छ। आध्यात्मिकता र दार्शनिकता तपाईँले राजनीतिबाट माइनस गर्नुभयो भने भ्रष्टाचारको कारणै त्यही हुन्छ। आध्यात्मिकता र दर्शन सहितको राजनीति हो। त्यसैले राजाको पनि योग्यताको परीक्षण वेदले व्यवस्था गरेको छ। राजाले गर्नुपर्ने काम भनेको बलात्कारीको लिङ्ग छेदन गर्ने हो। राजधर्म संहिताको 140मा प्रश्न भनिएको छ। राजाले हरेक 5-5 दिनमा किसानको अन्नको भाउ कति छ भनेर त्यति बेलाको पाञ्चालिका, अहिलेको पालिकाहरू जस्तोमा उद्बोधन गर्नुपर्छ। पञ्चरात्रे पञ्चरात्रे स्तवेगता भन्छ। राजा भएको शासनमा महिलाहरू 1 नम्बर प्राथमिकतामा पर्छन्, त्यसै भनिएको होइन।
आहारा दुई गुणा चापी बुद्धि चासौ चतुर्गुणा षड्गुणा व्यवसाय काम चाष्टो गुणा स्मृता। महिलाहरूको आहारा पुरुषको भन्दा 2 गुणा बढी हुन्छ। यसो बोडी केला त पनि कुटुकुटु खाइरहेको देखिन्छ नि, होइन? बुद्धि चासो चतुर्गुणा, बुद्धि 4 गुणा बढी हुन्छ अरे। काम चाष्टो गुणा स्मृतामा म जान्न, तर त्यो अलिक फरक अर्थ हुन सक्छ। अनि व्यवसायमा 6 गुणा अगाडि हुन्छन् अरे। देशभरि अहिले महिलाहरूको ड्राइभिङ लाइसेन्स लिने यो कारको पनि 11% भइसकेछ, तर महिलाले चलाएको गाडीले ठोकाएर मान्छे मरेको सुन्नु भएको छ? होइन? तथ्याङ्कले यही देखाउँछ। महिलाहरूका सन्दर्भमा सबभन्दा उच्च प्राथमिकता राखेर आमाहरूलाई, गरिब दुखी गुरुबाहरूले यसरी भ्रष्टाचार गरेको रकमलाई राजाले छिनेर लिएर दुखीहरूलाई बाँड्नुपर्छ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धर्म, वेदले यसरी व्याख्या गरेको छ। हामीलाई चाहिएको वैदिक राज संस्था र वैदिक साम्यवाद हो। हाम्रो त्यो उन्नत लोकतान्त्रिक कर प्रणाली जो हाम्रो वेदको व्यवस्था हो नि, त्यो व्यवस्था बमोजिम डेनमार्कले लागू गरेर अहिले संसारको सबभन्दा एक नम्बरमा 3 दशकमा सबभन्दा धनी र गरिब बिचको सम्पत्तिको फासला उसले 3 गुणा मात्रै कायम राख्न सक्यो। हाम्रो उनीहरूले अप्लाई गरिरहेका छन्, हामीलाई चाहिएको त्यस्तो हो। यसैले आलोचनात्मक चेत सहितको साँच्चैको वैदिक राज संस्था तपाईँले हेर्नुभयो भने केही समय अगाडि स्पेनमा त्यहाँको युवराजा धीराजले टेलिभिजनमा समाचार पढ्दै गरेकी केटीलाई वान साइडेड लभ अनि प्रस्ताव गरे। प्रस्ताव गरेपछि त्यहाँ राजाको अब पदमा जाने युवराजा धीराजले बिहे गर्ने केटी युवराज धीराज होइन, संसदले मन पराउनु। संसदले पास गरेपछि क्याबिनेटले पास गर्नुपर्छ। क्याबिनेटले पनि पास गरेपछि अनि त्यहाँको अफिसियल स्टेट चर्च को आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुले ओके गरेपछि मात्रै ओके हुन्छ, नभए अदालतको फैसला पनि खारेज हुन्छ, संसदको निर्णय पनि बदर हुन्छ, क्याबिनेटको निर्णय पनि शून्यभागी हुन्छ। त्यसपछि त्यहाँ प्रमुख पादरीले चाहिँ बिहा गर्न अनुमति दिनुभयो, नदिएपछि फेरि क्रिस्चियन बनेर मात्रै अनि युवराज राज पद फिर्ता भयो। त्यति कट्टर छन् धर्ममा, आफ्नो परम्परा। हामीले हाम्रो हिन्दुत्व, हाम्रो पूर्वीय दर्शन, हामी एकेश्वरवादी होइन, हामी बहुईश्वरवादी हौँ। बहुलपन हाम्रो पहिलेदेखि हो। हामी ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ, ईश्वर पनि भन्छौँ, अल्लाह पनि भन्छौँ, सबै भन्छौँ, तर उहाँहरू हाम्रो प्रसाद खानुहुन्न। हामी चर्चमा पनि, मन्दिरमा पनि, मस्जिदमा पनि राजाको त्यति नजिकै दरबारकै छेउमा बनाइएको हो नि, होइन र? हाम्रो इस्लाम धर्मी साथीहरूको स्मारक हाम्रो पन्थी हो। हामी बहुईश्वरवादी हौँ, पहिचानको पक्षमा छौँ। सबैको पहिचान सँगसँगै मूल पहिचानको रक्षा यो छोड्न सक्दैनौँ। गर्दा हुँदो रहेछ। श्रीलङ्काको संविधानले त्यही गरेको छ। रैथाने धर्मको संरक्षण गर्नु राज्यको प्रमुख कर्तव्य हो। सबै धर्मलाई स्वतन्त्रता हुन्छ, धर्म परिवर्तन जबरजस्ती दण्डनीय हुन्छ। श्रीलङ्काको संविधानले यही लेखेको छ। रसियाको संविधानको धारा 14(2 ले धर्मनिरपेक्ष देश भनेको छ, तर भक्ति वेदान्त स्वामी प्रभुपादको चाहिँ गीता अनुवाद गरेर बजारमा पठाउँदा पक्राउ गरेर जेल पठाए। त्यहाँ मिखाइल भोरोलोभ भन्ने क्रिस्चियन चाहिँ वकिलले बचाउनु भयो। आदरणीय हाम्रो चाहिँ गुरु उठिसक्नु भएको छ। म मेरो कुरा अन्त्य गर्छु, किनकि स्वागत नेपाल पनि ज्ञानी नै रहेछ त भनिदिनु पऱ्यो उहाँले पनि। म विनम्रतापूर्वक निवेदन गर्छु, हामी सबै एकाकार रूपमा अघि जाउँ। यो श्री 5बाट भएको आह्वानमा सबैको साथ समर्थन सहयोगका साथ जाउँ, तर कुनै पनि दलको ब्यानरमा होइन, सबै ब्यानर एकै ठाउँमा आउँ, फरक परेन, त्यो फरक परेन। किनकि अघि भन्नुभयो जस्तो आदरणीय हाम्रो चाहिँ हरिकटेलज्यूले भन्नुभयो जस्तो अवाञ्छित पनि यत्र प्रवेश गर्न सक्छन्। म विनम्रतापूर्वक निवेदन गर्छु, यो अब एउटा अन्तिम बेला आएको छ। अब श्री 5को यो सम्बोधनको एउटा सन्देश भनेको जुम्लाको अनदेखा अहिलेको सन्देश, यो सन्देशलाई अनदेखा भयो भने अब श्री 5बाट यो मितिमा यति बजे पोखराको चिप्ले ढुङ्गा हुन्छ कि काठमाडौँको माइती घर हुन्छ, म आफै त्यो सडकमा आउँदैछु, जनता आउनुहोस् भनेपछि देशै उल्टिनेछ। बङ्गलादेशमा त विदेशी हस्तक्षेपबाट भएको थियो, यहाँ साँच्चै को चाहिँ उत्रिँदैन हेरौँ त। राजा स्वयंले म आफै माइती गरेर आउने हो र त्यहाँबाट हिँडेर दरबार प्रवेश गर्ने हो भनेपछि रोक्न सक्दैन कसैले पनि, कुनै शक्तिले। र मलाई विश्वास छ सेनाले सहयोग गर्ने छैन यो सत्तालाई, मलाई विश्वास छ प्रहरीले गर्ने छैन। अहिले नै हामीलाई सूचना छ, हरि सर हामीले मुद्दा हेरिरहेका छौँ, सरकारले गरेको निर्णय सचिवहरूले मान्न छोड्नुभयो। उहाँ हाम्रो डिआई साहब पछाडि हुनुहुन्छ। अहिले चाहिँ प्रहरीले कुनै पनि आदेश मान्नुपर्दा मलाई लेखेर देऊ भन्न थालेको छ। जहाँ मौखिक रूपमा आदेश दिँदा चल्ने सङ्गठन हो नि, मलाई लेखेर देऊ भन्न थालेको छ। निर्णय गर्ने तपाईँहरू, भ्रष्टाचार गर्ने तपाईँहरू, ललिता निवास खानै पर्छ भनेर फैसला गर्ने सर्वोच्चका 5 जना वकिल, व्यक्तिका नाममा दर्ता गर्न आदेश दिने उनीहरू, अनि मन्त्रीमण्डलले निर्णय गर्ने, अनि मुद्दा चाहिँ कर्मचारीलाई मात्रै हालेर जेल पठाउने। हामी यस्तो तिमीहरूको मान्दैनौँ निर्णय भनेर कर्मचारी संयन्त्रले भनिसक्यो। यो स्थिति हुँदा प्रहरी साथीभाइहरू, देशैभरिका सैनिक साथीहरू, तपाईँलाई 5 वर्षमा एक जोर जुत्ता दिन्छ सरकारले, 5 वर्षमा। अनि ती नेताका जुत्ता कस्ता छन्, तिनका गाडी र घडी कस्ता छन्, तपाईँले जनताको तर्फबाट यो खोसेर लिनुपर्छ। अब जनताको नासो जनतालाई बुझाउने यो पूर्वको प्रतिबद्धता जुन थियो त्यो प्रतिबद्धता बमोजिमको अब समय आएको छ। यसमा अनदेखा गरियो भने त्यो मिति र स्थान घोषणा हुनेछ, राजाको त्यहाँबाट पदार्पण दरबारतर्फ हुनेछ। यो दिन धेरै टाढा छैन। हामी प्रतिबद्धतापूर्वक लागौँ। तर राजाले पकाइदिएको लिटो खाएर बाँच्छु भन्ने केही दलहरू छन्, त्यसले केही हुनेवाला छैन। फेरि पनि मौका मिल्यो भने उप प्रधानमन्त्री भएर जान सक्ने सम्भावना छ। त्यहाँ पनि हामी सचेत हुनुपर्छ र साँच्चै स्वतन्त्र सबै दलमा भए पनि नभए पनि देशलाई माया गर्ने साथीहरू एकै ठाउँमा आउँ भन्ने म विनम्रतापूर्वक निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, सबैलाई नमन गर्छु, प्रणाम।
धेरै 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 धन्यवाद वरिष्ठ अधिवक्ताज्यू। अब देखिहाल्नुभयो है, अब अधिवक्ताजीहरू, अघि बोल्ने अधिवक्ताजीहरू सुनिरहँ जस्तो लाग्छ, तर अब समयको लागि चाहिँ नि यो अध्यक्ष पद चाहिँ बडो खराब हुन्छ, नउठेको मान्न। अनि।